imagekhabar.com।
हुन त संसद विघटन सम्बन्धी सर्वोच्च अदालतमा परेको मुद्दाको फैसलापछि मात्रै मध्यावधि निर्वाचन हुने वा नहुने निश्चित हुनेछ। अदालतले संसद पुनर्स्थापना गर्यो भने चुनावको अध्याय नै समाप्त हुनेछ। विघटन सदर भए पनि मुलुकको राजनीतिक अवस्थाले निर्धारित मितिमा चुनाव हुने सम्भावना क्षीण हुँदै गएको छ। सत्तारूढ दल नेकपाको आधिकारिकता विवादले पनि निर्वाचनप्रति थप शङ्का बढाएको छ। राजनीतिक रूपले विभाजित नेकपा आधिकारिकताकै लडाईँका कारण निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि दल दर्ता आह्वान गर्न सकेको छैन। नेकपाको एउटा समूहले त निर्वाचन केन्द्रित गतिविधि नबढाउन आयोगलाई दबाब दिइरहेको छ।
अहिले हामी दलीय व्यवस्थामा छौँ, बहुदलीय व्यवस्थामा छौँ। दलहरूको बारेमा निरूपण नभइकन कुनै पनि चुनावहरू सम्पन्न हुन सक्दैनन्। दलहरू नै निर्वाचनका मुख्य खेलाडीहरू हुन्। ती खेलाडीहरूलाई तयार नपारिकन कुनै निर्वाचन हुँदैन। यो कुरा हामीले भन्दा बढी मात्रामा निर्वाचन आयोगले बुझेको छ। त्यसैले दलहरूको बारेमा अहिले जे खालको विवाद उत्पन्न भएको छ त्यो विवादलाई निरूपण गर्नु पहिलो प्राथमिकताको कुरा हो। निर्वाचन आयोगले त्यही काम पहिला सम्पन्न गर्नुपर्छ।
अदालतमा विचाराधीन मुद्दा र नेकपाको आधिकारिकता विवादले आयोग अप्ठ्यारोमा छ। अहिलेकै अवस्थामा आयोगले चुनावको तयारी गर्न नसक्ने भन्दै पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती दलहरूले आवश्यक वातावरण बनाउनु पर्ने बताउनुहुन्छ।
दलीय समस्याहरू, राजनीतिक डिस्प्युटहरू रिजोल्युसन गरेरै गर्नुपर्छ। यसलाई चाहिँ व्यवस्था गरेरै गर्नुपर्छ। त्यो गर्ने कुरामा निर्वाचन आयोग त्यो गर्न सक्ने क्षमतामा छ र दलहरूले चाहिँ निर्वाचन आयोगलाई चाहिँ सहयोग गर्नुपर्छ र चाहिँ आफ्नो मुद्दालाई चाहिँ निर्वाचन आयोगको टाउकोमा चाहिँ हालिदिन हुँदैन।
राजनीतिक दलहरू चुनाव केन्द्रित भए तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्न प्राविधिक तयारीको समस्या नहुने आयोगको जिकिर छ।
यदि लिनियरली नै हैन, लिनियर वेबाट जाँदाखेरि निर्वाचन गराउन नसक्ने अवस्था छैन। अहिले टेक्निकल्ली आजैको मितिमा भन्दा टेक्निकल्ली निर्वाचन गराउन, तोकिएको मितिमै निर्वाचन गराउन सकिने अवस्था छ।
नेकपाकै विवादका कारण निर्वाचन केन्द्रित कार्यतालिका ल्याउन नसकिरहेको निर्वाचन आयोगले छिट्टै दुवै पक्षसँग छलफल गर्ने तयारी गरेको छ। अदालतमा विचाराधीन मुद्दा किनारा लागे पनि नेकपा भित्रको विवाद र मुलुकको राजनीतिक परिदृश्यले तोकिएकै समयमा निर्वाचन हुने सम्भावना भने साँघुरिँदै गएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भूपेन्द्र खड्का र देवेन्द्र महर्जनका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow